दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुरबाट प्रसारण हुने स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ डेस्कको यो अर्को नवीनतम श्रृङ्खलामा हार्दिक स्वागत छ। कार्यक्रम हेल्थ डेस्क तपाईँ एनटिभी कोहलपुरबाट प्रत्येक शुक्रबार दिउँसो 2 बजे हामीलाई हेर्न सक्नुहुन्छ। पछिल्ला केही श्रृङ्खलाहरू हामीले कोरोना भाइरसको सङ्क्रमणले पारेका प्रभावहरूमा केन्द्रित गरिरहेका छौँ। कोरोना भाइरसले पारेको प्रभाव, यसका असरहरू र उपचारका विभिन्न विधिहरूका विषयमा विभिन्न डाक्टरहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। बर्दियाको बारबर्दिया नगरपालिकाले आरसी थारू मेमोरियल नगर अस्पताल सञ्चालन गर्दै आइरहेको छ र कोरोना भाइरसको महामारीको सन्दर्भमा सो अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिँदै आएको छ। सो अस्पतालमा कार्यरत एकजना डाक्टर हाम्रो माझमा हुनुहुन्छ, डाक्टर रोशन सापकोटा। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
विशेष गरी अलिकति रिमोट एरियामा बसेर स्वास्थ्य सम्बन्धी काम गर्दा, अझ त्यसमा पनि महामारीको क्षेत्रमा काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ तपाईँको अहिले?
अब अर्बन एरियाभन्दा हामीलाई काम गर्न अलि अप्ठ्यारो भए तापनि हामीलाई अब पाएको जनशक्ति, इक्विपमेन्ट र हाम्रो मेन पावर र हाम्रो बौद्धिक क्षमता अनुसार हामीले हामीलाई अस्पतालमा आउने सम्पूर्णलाई राम्रै चिकित्सा गरेर अहिलेसम्म घर पठाएका छौँ। केही केसहरू थिए होलान् जुन क्रिटिकल केस थिए, त्यस्ता केसहरूलाई रिफर गरे तापनि समग्रमा भन्नुपर्दाखेरि हामीले राम्रै सेवा दिइरहेको मलाई आशा छ।
यो नगर अस्पताल जो चाहिँ आरसी थारू मेमोरियल अस्पताल जो चाहिँ कोभिड अस्पतालको रूपमा चलाइरहनु भएको छ, यो अस्पतालको बारेमा थोरै जानकारी दिनुहोस् न हामीलाई।
सर्वप्रथम त यो अस्पताल भनेको हाम्रो नेपाल स्वास्थ्य सरकारबाटै सञ्चालनमा आएको यो पिएचसी मगरागाडी हाम्रो यो स्वास्थ्य केन्द्र हो यो। तर त्यही पिएचसी मगरागाडीलाई चाहिँ हामीले स्तर उन्नति गरेर अहिले हालको यो महामारीलाई मध्यनजर राख्दै यसलाई नगर अस्पतालमा हामी रूपान्तरण गरेको हो। अनि अहिले यो भनेको हाम्रो 25 बेडको हस्पिटल हो, जसमध्ये हामीले 21 बेड चाहिँ नि हामीले कोभिडलाई छुट्याएका छौँ भने 4 बेड चाहिँ नि हाम्रो इमर्जेन्सीको लागि छ।
ए, जस्तो यसको जनशक्तिका कुराहरू, त्यसै गरी अब विभिन्न पूर्वाधारका कुराहरू गर्दाखेरि चाहिँ कस्तो छ अहिले यो अस्पताल?
अब यसमा जनशक्ति कुरा गर्दाखेरि चाहिँ हामी यसमा 2 जना चिकित्सक छौँ, 5 जना हाम्रा नर्स हुनुहुन्छ भने 6 जना प्यारामेडिक्स हुनुहुन्छ। त्यस्तै गरी कार्यालय सहयोगीमा हामीले 8 जना राखेका छौँ, फार्मेसीमा हामीले 2 जना राखेका छौँ, ल्याबमा हेर्नको लागि हामीसँग 3 जना, 2टा ल्याब एसिस्टेन्ट र एउटा ल्याब टेक्निसियन हुनुहुन्छ। हामीसँग रेडियोग्राफर पनि हुनुहुन्छ र हामीसँग अप्थाल्मिक एसिस्टेन्ट पनि हुनुहुन्छ। टोटल गरेर हामीसँग अहिले हामी 28 जनाको जनशक्ति छौँ र हामीलाई पहिलेदेखि पाएका हाम्रा इक्विपमेन्ट र अहिले नगरले सहयोग गरेकाले हामीसँग अहिले जे होस् पर्याप्त मात्रामा इक्विपमेन्टहरू छन्, जसले चाहिँ हामी नगर स्तरमा चाहिँ सजिलै ट्रिटमेन्ट गर्न सक्छौँ।
ए, अहिले कस्ता कस्ता प्रकारका बिरामीहरूलाई तपाईँले ह्यान्डल गरिरहनु भएको छ?
विशेष गरी यस महामारीमा अहिले चाहिँ मेनली यही कोभिडकै बिरामीहरू धेरै आउनु भएको छ, उही लक्षण लिएर आउनु भएको छ। हामी वहीँ अब एन्टिजेन गरेर हुन्छ कि पिसिआर गरेर उहाँहरूलाई छुट्याएर भर्ना गर्नुपर्ने बिरामीहरूलाई चाहिँ हामीले स्वयं त्यही अस्पतालमा भर्ना गरेर चिकित्सा दिइरहेका छौँ। र यसबाहेक अन्य चाहिँ अरू अब पहिलेदेखिका हाम्रा रोगहरू, सुगर प्रेसरका बिरामीहरू हुनुहुन्छ, दमका बिरामीहरू हुनुहुन्छ, यीहरू आइराख्नुहुन्छ, नियमित रूपमा आइराख्नुहुन्छ।
जस्तो त्यही त रिमोट एरियामा बसेर काम गर्दाखेरि, अझ त्यसमा पनि यो महामारीको सन्दर्भमा काम गर्दाखेरि चाहिँ कतिको अप्ठ्यारो अथवा कतिको चुनौतीपूर्ण हुँदो रहेछ यो सिलसिलामा?
चुनौतीपूर्ण चाहिँ हुने रहेछ। अब यहाँको एक त रिमोट एरियामा भएको हुनाले सबैको आर्थिक अवस्था पनि अलिक कमजोरी हुन्छ। जति हामीले सहुलियत र जति नेपाल सरकारले दिएको हाम्रो फ्री एसेन्सियल औषधिहरू छन् ती बापत पनि कहिलेकाहीँ अरू मेडिसिन चलाउनु पर्ने हुन्छ, जुन चाहिँ नि अलिकति गाह्रो हुन्छ यस रिमोट एरियामा आर्थिक अवस्था कमजोरी भएकोलाई। प्लस ट्रान्सपोर्टेसनको पनि अलिकति कमी छ। अब बिरामीहरू समयमै हाम्रो अस्पताल आइपुग्नुहुन्न र त्यस्तै अवस्थामा कतिपय क्रिटिकल केसहरू भइहाल्छन्, नत्र भने अरू त सबै ठिकै छ। त्यस्तै समग्रमा भन्नुपर्दाखेरि रिमोट एरिया भए तापनि हाइवेसँग नजिक भएको हुनाले हामीलाई त्यति गाह्रो चाहिँ भएको छैन।
यो पछिल्लो समय स्वास्थ्य क्षेत्र अलिकति सङ्कटमा पर्ने स्थिति देखियो, अक्सिजनको अथवा अक्सिजन सिलिन्डरको विषयलाई लिएर अथवा अन्य शय्याको कुरालाई लिएर अप्ठ्यारो सिचुएसन जनताहरूले भोगे। यो कुरालाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुभयो? अस्पतालमा त्यो किसिमको अभाव, त्यो किसिमको अप्ठ्यारोपन महसुस भयो?
अब हाम्रै अब अस्पतालको कुरा गर्दाखेरि पनि हामीसँग सबैभन्दा पहिले चाहिँ नि अक्सिजनका सिलिन्डरहरू धेरै थिएनन्। हामीसँग जम्मा 6वटा ठुला र 4-5वटा साना थिए। त्यतिमा हामीलाई म्यानेज गर्न धेरै नै अप्ठ्यारो पर्यो। हामीले धेरै संस्थाहरूलाई गुहार्यौँ पनि, नेपाल सरकारलाई गुहार्यौँ अक्सिजनको लागि। तर त्यो अब देशभरि नै हाहाकार भइरहेको अवस्थामा उनीहरूले हामीलाई प्रदान गर्नु पनि अलिकति मुस्किलै थियो। तैपनि यस क्रममा हामीलाई नगरले चाहिँ नि धेरै सहयोग गरेको हामी भन्छौँ।
नगरले हामीलाई ठुला अक्सिजनका सिलिन्डरहरू 20 वटा प्रदान गर्नुभयो। त्यसपछि थप 4वटा हामीलाई राज्यबाट हामीले प्रदान भयो। यसरी अहिले गर्दाखेरि चाहिँ हामीसँग टोटल 32 वटा ठुला सिलिन्डर र 6वटा साना सिलिन्डर गरेर टोटल 38 वटा सिलिन्डर छन्। यो भनेको हाम्रो अस्पतालको लागि भनेको पर्याप्त मात्रा हो। त्यही भएर अहिले त्यसरी अक्सिजनको सर्टेज भनेर हामीले फेस गर्नु परेको छैन।
जस्तो यो अस्पताल सञ्चालन गर्नको लागि नगरपालिकाले मात्रै सहयोग गरेको छ अथवा अन्य निकायहरू पनि यसमा चाहिँ सहभागी छन्?
अन्य निकायहरू पनि सहयोगी हुनुहुन्छ। जस्तै अब हामीले यो रोटरी क्लब बर्दिया भन्ने हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो। हामीले लक्ष्मी लघुविता भनेर हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो। प्लस सहयोगी हातहरू धेरै छन्, अहिले मैले नाम लिन नसकेका पनि धेरै ठाउँबाट सहयोगहरू आइरहेका छन्। अक्सिजनकै क्रममा भन्ने पनि अक्सिजन कन्सन्ट्रेटरहरू हामीलाई सहयोगमा आएको छ 2टा, हामीसँग पहिले 3टा थियो, जसले गर्दाखेरि टोटल 5वटा भएको छ। प्रदेशले हामीलाई बाइप्याप मेसिनहरू सहयोग गरेको छ। त्यही भएर सहयोग चाहिँ आएको छ। उहाँहरूकै सहयोगमा हामीले एउटा आइसियु बेड पनि पाएका छौँ, विथ कार्डियक मोनिटर छ। त्यही भएर हामीले क्रिटिकल केसहरूलाई 24 घन्टा मोनिटर गर्नलाई हामीलाई अलि सजिलो भएको छ।
यो अस्पतालले सञ्चालन गरेका सेवा सुविधा, तपाईँले प्रदान गरेका विभिन्न कुराहरूको विषयमा एकछिनपछि चर्चा गरौँला। अहिले चाहिँ जस्तो तपाईँले यो अस्पतालभित्र सेवा दिइरहेका कुराहरूभन्दा बाहिर पनि तपाईँले केही अभियानहरू सञ्चालन गर्नुभएको छ, ती अभियानहरूको बारेमा थोरै जानकारी गराउनुहोस् न हामीलाई।
अब कस्तो छ भने चाहिँ यस महामारीमा कोभिड लागेका सङ्क्रमित व्यक्तिहरूमा 1/3 पेसेन्टमा मात्रै सिम्टम देखिन्छन्, 2/3 चाहिँ हामीले सिम्टमहरू त्यस्तो पाउँदैनौँ र उहाँहरूलाई चाहिँ हामी घरमै आइसोलेट भएर बस्नलाई सल्लाह दिन्छौँ। त्यस क्रममा पनि हाम्रो यस नगरपालिकामा होम आइसोलेसनमा बस्नेहरू अधिक मात्रामा हुनुहुन्छ। उहाँहरूको घरमा के कस्तो अवस्था छ, उहाँहरूको स्वास्थ्यमा कतिको सुधार छ अथवा बिग्रिँदै गएको छ, उहाँहरूलाई चाहिने नेसेसरी मेडिसिनहरू केही छ कि, उहाँहरूको घरको कन्डिसन कस्तो छ, आइसोलेटेड भएर बस्न सक्ने कन्डिसन छ कि नै, यो सबै बुझ्नको लागि चाहिँ नगरपालिकाको टिमसहित हाम्रो चिकित्सक सहितको स्वास्थ्य टोली चाहिँ घर घरमा गएर उहाँहरूसँग परामर्श लिने अथवा सल्लाह सुझाव दिने कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ।
त्यो सिलसिलामा चाहिँ के पाउनुभयो? मानिसहरूले साँच्चैकै आइसोलेट हुने बेलामा विभिन्न मापदण्डहरू अपनाएर नै आइसोलेसनमा बस्ने गरेको पाइयो अथवा छ्यासमिस अथवा जथाभावी रूपमा बसेको जस्तो त्यस्तो पाइयो?
अब 100% राम्रो भन्न मिल्दैन। म्याक्सिममहरू चाहिँ नि आइसोलेटेड भएरै मापदण्ड अनुसारै बस्नु भएको छ भने कतिपयको चाहिँ नि अब आर्थिक अवस्थाले भनौँ कि अब अहिले मैले अब भन्नुपर्दा इलेक्ट्रिसिटी भन्दा नि हुन्छ, इलेक्ट्रिसिटीको कारणले गर्दा पनि अलिकति स्वास्थ्य मापदण्ड नअपनाएर उहाँहरू बसिरहेको अवस्थामा हामीले पायौँ। उहाँहरूले हामीले सल्लाह सुझाव दिए तापनि उहाँहरूले चाहिँ अलिकति अन्कनाउने जस्ता कार्यहरू पनि गरेको हामीले पायौँ। तर पनि उहाँहरूलाई हामीले सल्लाह बुझाइ सम्झाइ चाहिँ नि आइसोलेटेड भएर बस्नलाई हामीले परामर्श दिएर चाहिँ आएका थियौँ।
अहिले पनि धेरै सङ्क्रमितहरू आइसोलेसनमै बसिरहनु भएको छ, घर घरमा बसिरहनु भएको छ। भले हामीले बर्दिया जिल्लाको अथवा बारबर्दिया नगरपालिकाको मात्रै कुरा नगरेर तमाम क्षेत्रहरूको विषयमा कुरा गर्दाखेरि घरमा बसिरहेका सङ्क्रमितहरूले मेन रूपमा अथवा प्रमुख रूपमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेछन्?
अब यसमा के छ भने चाहिँ अझ त्यसमाथि नै अब अहिले हाम्रो यो तराई एरिया भएको हुनाले गर्मीको मौसम पनि चलिरहेको छ। मेनली पेसेन्टहरूले फेस गर्ने भनेको डिहाइड्रेसन हो, सुक्खा घाँस। यसमा पेसेन्टहरू चाहिँ एकदमै डिहाइड्रेट भएर पानीको मात्रा कम हुन्छ। त्यही भएर उहाँहरूलाई हामीले सक्दो चाहिँ नि पानीको मात्रा पिउनु होला, सकिन्छ भने अझै जीवनजल पानी पिउनु होला भनेर हामीले धेरैलाई सल्लाह दिएका छौँ। र यसमा के छ भने चाहिँ सामान्य खोकी र श्वास प्रश्वासमा डिफिकल्टी हुने हो। बरु घरमा आफैले एउटा डिजिटल थर्मोमिटर राख्ने र हाम्रो अक्सिजनको मात्रा कति छ शरीरमा भनेर हेर्नलाई एउटा यन्त्र पाउँछ, जसलाई हामीले पल्स अक्सिमिटर भन्छौँ, त्यो चाहिँ खरिद गरेर राख्ने, बेला बेलामा नापिरहने, सकिन्छ भने दिनको 4-5 चोटि नाप्ने र त्यस्तो केही अप्ठ्यारो परेमा हाम्रो स्वास्थ्य संस्था अथवा स्वास्थ्य कर्मीहरूको चाहिँ उहाँहरूसँग सम्पर्क नम्बर हुन्छ, त्यो सम्पर्कमा फोन गरेर परामर्श लिने अथवा अस्पताल आउने कुराहरू हामी उहाँलाई फोन मार्फत जानकारी दिइरहेका हुन्छौँ।
जस्तै यो त्यो पल्स मिटरको विषयमा कुराकानी गर्नुभयो, अहिले विभिन्न नक्कली सामग्रीहरूको पनि बिगबिगिरहेको पाइयो भनेर गुनासोहरू पनि आइरहेको छ।
हजुर।
यो चाहिँ सक्कली अथवा यसले चाहिँ सही मिटर गरिरहेको छ, सही कुराहरू नापिरहेको छ भन्ने कुराहरूको त्यो कसरी थाहा पाउने हामीले? त्यो यो सामग्री चाहिँ सक्कली अथवा नक्कली हो भनेर कसरी थाहा पाउने?
त्यो पत्ता लगाउन हामीलाई पनि गाह्रो हुन्छ सर, होइन? अब समग्रमा भन्नुपर्दाखेरि अब यो यस्ता यो मेटेरियलहरू चाहिँ नि अलिकति सर्ट लाइफ स्प्यान भएकाहरू हुन्छन्। एक दुई दिनमै ब्याट्री सकिने, त्यो एक दुई दिनमै ब्याट्री सकिँदा पनि नेगेटिभ रिजल्टहरू आउने गरेका हुन्छन्। कतिपय केसहरूमा चाहिँ त्यही नै भएको छ। उहाँहरूले कन्टिन्यू लामो समयसम्म एउटै ब्याट्री युज गर्दाखेरि नर्मल अक्सिजन भएका बिरामीहरूको पनि कम देखाइरहेको हुन्छ। त्यही भएर यसलाई एक दिन दुई दिनको अन्तरालमा चाहिँ ब्याट्री चेन्ज गरिरहन पर्छ। र अब त्यो मेसिन सक्कली हो कि नक्कली पत्ता लगाउन चाहिँ अलिक गाह्रै पर्छ हामीलाई पनि। त्यो अब हाम्रो पनि अलिकति भनौँ न हामीले पनि केही गर्न नसक्ने विषय भयो त्यो चाहिँ।
अब त्यो जस्तो अब महँगो भयो भने त्यो राम्रो अथवा सस्तो भयो भने त्यो चाहिँ नराम्रो भन्ने हुन्छ अब सामान्यतया?
त्यस्तो चाहिँ हुँदैन। अब यस महामारीमा अब कसैले कालोबजारी गरेर महँगा बेचे होलान्, तर महँगो हुँदैमा राम्रो हुने, सस्तो हुँदैमा नराम्रो हुने भन्ने चाहिँ हुँदैन।
ओके, जस्तो यो तपाईँले सङ्क्रमितहरू घरमै बस्ने कुरा र उनीहरूले अपनाउने कुराहरूको विषयमा हामीले कुरा गरिरहेका छौँ र विशेष गरी सङ्क्रमितहरूले घरमा बस्दाखेरि चाहिँ आइसोलेटमा हुने बेलामा चाहिँ मापदण्डका कुराहरू त एउटा कुरा भइहाल्यो, साथसाथै उनीहरूले आफ्नो शरीरमा इम्युनिटी पावरलाई बढाउनको लागि के कस्ता कुराहरू चाहिँ खानुपर्छ भन्ने कुराहरूमा के के सुझाव दिन सक्नुहुन्छ?
त्यही हो, अब हामीले चाहिँ नि विशेष गरी चाहिँ झोलिला पोसिला कुराहरू भन्छौँ, अलिकति झोल भएका र पोसिला भएका खानेकुराहरू, फलफुलहरू अत्यन्त टन्ने मात्रामा खाने। यसमा नखाने, यो महामारीमा यस कोभिडमा चाहिँ नखाने सागसब्जी अथवा खाना भनौँ त्यस्तो केही पनि छैन। अलिकति खोकी लाग्ने हुनाले हामीले चाहिँ चिसो हुने खानेकुरा चाहिँ अलिक कम खाने, चिसो पानीहरू कम खाने अथवा चिसो गर्ने फलफुल कम खाने, होइन भने त्यसरी रोग लाग्ने भनेर कुनै पनि त्यस्तो सागसब्जी अथवा फलफुलहरू छैन। त्यही भएर सम्पूर्ण सबै चिजहरू आफूलाई चाहिने मात्रामा चाहिँ नि सम्पूर्ण ट्राई गर्दा हुन्छ भनेर सबै खान मिल्छ, माछा मासु, अन्डा, दुध सबै खान मिल्छ, यसमा रोग भन्ने कुनै पनि छैन।
मासुजन्य कुराहरू, अन्डाजन्य कुराहरू जस्तो घरमै बसिरहेका सङ्क्रमितहरू चाहिँ विभिन्न लक्षणहरूबाट ग्रसित भएको पाइयो, जस्तै झाडा पखालाका कुराहरू भए होइन, त्यसै गरी स्वादमा कमी आउने कुराहरू भए, ज्वरो आउने कुराहरू भए, उनीहरूले चाहिँ के कस्ता औषधि खाने भन्ने कुराहरू पनि भन्न सकिन्छ हामीले?
अब स्वादहरू नआउनेमा चाहिँ हामीले त्यसरी औषधि खाइहाल्नुपर्छ भनेर चाहिँ हामी परामर्श दिँदैनौँ। यो भाइरसको लोड कम हुँदै गयो भने हाम्रो स्वाद पनि फिर्ता आउँछ। तर झाडा पखाला लाग्यो भने चाहिँ अलिकति बिरामीलाई डिहाइड्रेसन हुने सम्भावना बढी हुनाले उहाँलाई चाहिँ जीवनजल र हामीले परामर्श अनुसार एउटा जिङ्क चक्की चाहिँ हामी दिन्छौँ। नत्र पनि यसरी कोभिडमा यही औषधि खानुपर्छ भनेर त्यस्तो चाहिँ केही पनि छैन। उहाँहरूको जुन सिम्टम देख्छौँ हामी त्यही अनुसारको औषधि चलाउँछौँ। विशेष गरी यही नै कोभिड लागेपछि यही नै खानुपर्छ भनेर चाहिँ त्यस्तो औषधि अहिलेसम्म छैन।
तपाईँ चाहिँ कति जति घरहरूमा पुग्नुभयो यसरी?
यसरी हामीले अहिलेसम्म 7वटा वडा भ्याइसक्यौँ। यो भनेको लगभग 100 घर हामीले घुमिसकेका छौँ।
सङ्क्रमितहरूको उनीहरूले गरेको अनुभवका कुराहरू कस्तो छ, उनीहरूले चाहिँ कस्तो मान्नुभयो यो अभियानलाई?
उहाँहरू पनि सुरुमा अब हामीले अब सल्लाह लिँदाखेरि कुराहरू गर्दाखेरि चाहिँ सुरु सुरुमा उहाँहरू डराउनु भयो। अब महामारी फैलिरहेका देशमा मर्नेको सङ्ख्या पनि बढ्दै गर्ने क्रममा उहाँहरूले समाचार सुनिरहेको हुनुहुन्छ। त्यही भएर सुरुमा उहाँहरू अलिकति हौसला डाउन हुने, डराउने कार्य चाहिँ गर्नुभएको थियो। हामी गएपछि उहाँहरूलाई सुझाव दिँदा अथवा हामीसँग गएका सम्पूर्ण जनप्रतिनिधि भनौँ या स्वास्थ्यकर्मीहरू पनि एकचोटि कोभिड सङ्क्रमित भएर निको भएर आउनुभएकाहरू थियो। उहाँहरूको उदाहरण दिँदाखेरि चाहिँ उहाँहरूको हौसला बढेर अलिकति जे होस् उहाँहरू आत्तिन कम गर्नुभयो भनौँ।
जस्तो यो विश्वव्यापी महामारीको सामना अहिले हामीले गरिरहेका छौँ अथवा नेपाल पनि त्यसबाट अत्यन्तै प्रभावित भयो भनौँ, विशेष गरी यस्तो महामारीमा मानिसहरू चाहिँ शारीरिक रूपमा भन्दा पनि मानसिक रूपमा बढी प्रभावित हुने त्यस्तो महसुस गर्नुभएको छ यहाँहरूले?
एकदमै एकदम सर, यो मनोबल डाउन हुने र आत्तिने केसेसहरू चाहिँ म्याक्सिमम् पाएका छौँ र कतिपय केसेसहरूमा त बिरामीको डेथ पनि भएको छ यी मनोबल कम भएर नै। अब हुन त मानसिक बौद्धिक विकास भनेर एउटा हामी एउटा क्लास सञ्चालन गर्ने हो, तर त्यो अब यस महामारीमा अलिकति सम्भव हुँदैन र यो महामारी केही कम हुने बित्तिकै समुदायमा गएर उहाँहरूलाई मेन्टल हेल्थ सम्बन्धी चाहिँ हामीले एउटा क्लास लिने अथवा कुनै एउटा कार्यक्रम गर्ने भन्ने हामीले सोचिरहेका छौँ।
त्यो एकदम जरुरी छ,
एकदमै जरुरी छ र पहिले पनि चल्दै चाहिँ आएको हो, तर त्यति सिरियसली यसलाई लिइएन। तर अहिले यस महामारीले चाहिँ नि धेरै चिजलाई सिरियसली लिन हामीलाई बाध्य बनाएको छ। त्यसमध्ये एउटा मेन्टल हेल्थ पनि पर्छ र यही कुरालाई हामीले मध्यनजर राख्दै अब आगामी आउने दिनहरूमा अलिकति हाम्रो कोभिडको महामारी अलिकति हल्का खुकुलो भयो भने समुदायमा गएर हामीले मेन्टल हेल्थ सम्बन्धी चाहिँ नि कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
यो महामारीलाई सामना गर्नको लागि हामीले मानसिक रूपमा चाहिँ तयार हुनुपर्ने हो अथवा हामीले चाहिँ भाग्ने कन्सेप्ट बनाउने हो अथवा यससँग जुझ्ने कन्सेप्ट बनाउने हो?
यसमा हामीले मानसिक अवस्थामा धैर्य धारण गर्दै यससँग जुझ्न सक्ने मनोबल बढाउने हो। यसलाई हामीले दुइटै कार्य गर्नुपर्छ भने दुवैतिर कुनै पनि एउटा गर्ने एउटा नगर्ने भन्ने हुन्न। आफ्नो मनोशक्ति जनशक्ति पनि के अरे आफ्नो मनको ऊ पनि बढाउनु पर्यो र हामीले यसमा जुझ्न सक्ने शक्ति पनि बढाउनु पर्यो।
त्यसको लागि केही टिप्सहरू छन् हामीसँग, हामीले कसरी आफ्नो मनोबल चाहिँ बलियो बनाइराख्ने यो महामारीसँग जुझ्नको लागि अथवा जोगिनको लागि?
सर्वप्रथम त हामी यस अब यो सामाजिक सञ्जालहरूमा बढी हामी नेगेटिभ न्युजहरू हेर्ने गर्छौँ होइन, त्यसलाई चाहिँ अलिकति कम गरेर अलिकति पोजिटिभ भाइब्स ल्याउनु पर्यो, पोजिटिभ वेतिर जान पर्यो। नेगेटिभ अब कतिपयको हामीले देखेछौँ डेथ त भएको छ, तर तीमध्ये कैयौँ गुणा धेरै त निको भएर पनि जानुभएका छ। त्यस कुरालाई चाहिँ बढी फोकस गरेर होइन, हामी पनि निको हुन सक्छौँ, यो त केही पनि होइन रहेछ, सामान्य ज्वरो जस्तै हो, यसलाई राम्रोसित घरमै उपचार गरे पनि सन्चो हुन्छ र केही कठिनाइ आए मात्रै हामी स्वास्थ्यकर्मी अथवा स्वास्थ्य संस्थामा गएर परामर्श लिने भनेर त्यो कुरा चाहिँ मनमा राख्न पर्यो। नत्र भने कतिपय केसेसहरूमा चाहिँ नि कोरोना लाग्यो भन्ने बित्तिकै पनि आत्तिनु हुनुभएको छ। हिजोसम्म केही नभएको आज उहाँको कोरोना पुष्टि भएपछि उहाँ बढी आत्तिएर अस्पताल आउनुभएको केसेसहरू पनि हामीले पाएको छौँ। त्यही भएर त्यो भनेको मनोबल डाउन भएरै हो। त्यस्तो केसमा चाहिँ नि उहाँहरूले अलिकति पोजिटिभ भाइब्सतिर जान हुन हामी अनुरोध गर्दछौँ।
हामी नेपालीहरूको त्यो भाइब चाहिँ कस्तो प्रकारको छ? हामी चाहिँ कतिको मनोबल बलियो भएका मान्छेहरू रहेछौँ नेपालीहरू? तपाईँहरूको अनुभवले के भन्छ?
अब हाम्रो अनुभवले त हामी मनोबल कमै भएका रहेछौँ भन्ने कुरा बुझिन्छ। म्याक्सिमम् केसेसहरू हामीले मनोबल डाउन भएकै पाएका छौँ। जति सके लिट्रेसी रेट माथि भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि मनोबल डाउन भएको पाएका छौँ। त्यही भएर लिट्रेसीले चाहिँ फरक नपार्दो रहेछ, हामी नेपाली चाहिँ अलिकति डराउने चाहिँ रहेछौँ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ।
अब यो कोरोना भाइरसको सङ्क्रमणको विषयमा कुरा गर्दाखेरि चाहिँ नगरपालिकाको विषयमा कुरा गरौँ, कतिको प्रभावित भयो यो नगरपालिका यसपालि?
अब हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि हामीलाई धेरै नै प्रभावकारी भयो। अब हामीलाई चाहिने इक्विपमेन्ट्सहरू, अक्सिजन सिलिन्डरहरू सबै नगरपालिकाले धेरै म्याक्सिमम् सहयोग गर्नुभयो। अझै अहिले बिरामीहरूको पनि जुन भर्ना हुनुहुन्छ बिरामीहरूलाई पनि नगरपालिकाले 4 चोटि खाना खुवाउँछ, बिरामीको कुरुवालाई खाना खुवाउँछ होइन। हामीलाई केही चाहियो भने हामी उहाँहरूबाट सहयोग लिन्छौँ, हामीलाई केही आपत पऱ्यो भने हामीले गुहार्ने ठाउँ उहाँहरूलाई नै हुन्छ। त्यही भएर हाम्रो सन्दर्भमा चाहिँ नि धेरैभन्दा धेरै प्रभावकारी रह्यो।
यस्तो यस्तो महामारीहरूसँग लड्नको लागि अथवा यस्ता समस्याहरूसँग जुझ्नका लागि स्थानीय सरकारहरूले चाहिँ के गर्न जरुरी रहेछ अथवा कस्तो प्रकारको नीति ल्याउन आवश्यक रहेछ अथवा कस्तो मेन्टालिटी बनाउन चाहिँ जरुरी रहेछ जस्तो लाग्यो यहाँहरूलाई?
अब सर्वप्रथम त अहिले यो महामारी हुनुभन्दा अगाडि स्वास्थ्यमा बजेट एकदमै थोरै थियो। अब यो महामारी लगाइसकेपछि अब उहाँहरूलाई पनि अनुभव भयो होला सायद होइन, स्वास्थ्यमा अलिकति बजेट बढी खर्च गर्नुपर्ने रहेछ भनेर। अब त्यही बजेटको आधारमा चाहिँ नि अब त्यहाँ भएका नगरका अस्पताल भनौँ कि अब स्वास्थ्य चौकी भनौँ अथवा पिएचसी कुनै स्वास्थ्य केन्द्रहरू भनौँ, उहाँहरूलाई चाहिँ अलिकति अपग्रेड गरेर चाहिने फेसिलिटी, चाहिने इक्विपमेन्ट, चाहिने जनशक्तिहरू प्रदान गर्नुभयो भने भविष्यमा यो मात्रै नभएर अरू कुनै महामारी आउला, त्यस्तो बेलामा चाहिँ हामीलाई जुझ्न अलिक सजिलो हुन्छ भन्ने जस्तो लाग्यो। प्लस अब अलिकति सचेतनात्मक कुराहरू अथवा कार्यक्रमहरू उहाँहरूले चाहिँ नि बेला बेलामा गरिरहने र स्वास्थ्यकर्मीहरूको मनोबल बढाउने जस्ता कार्यहरू गरिदिनु भयो भने अझै राम्रो हुने थियो।
तर यस्ता महामारीहरूले एउटा किसिमको अवसरहरू पनि सिर्जना गरे होइन? हामीले कम्तीमा पनि रिमोट एरियाहरूमा पूर्वाधार सहितका अस्पतालहरू निर्माण सञ्चालनमा चाहिँ धेरै सहयोग पुर्यायो यसले।
हजुर, एकदमै। कुनै पनि चिजको पोजिटिभ र नेगेटिभ कुरा दुइटै हुन्छ भने चाहिँ यसमा हामीले नेगेटिभ कुरा धेरै पायौँ पनि र यसमा पोजिटिभ कुरा के पायौँ भने चाहिँ यही तपाईँले भनेअनुसारै अब ठाउँ ठाउँमा अस्पतालहरू बन्ने भए, स्वास्थ्य क्षेत्रलाई अलिकति राम्रोसँग हेर्ने भए उनीहरूले बिरामीहरूमा अथवा भनौँ न जनसमुदायहरूमा पनि स्वास्थ्यप्रति धेरै ख्याल ठ्यालठट्टा नगरी समयमा नै परामर्श लिनुपर्ने रहेछ, चिकित्सा गराउनु पर्ने रहेछ भन्ने भावनाहरू सिर्जना भएको हामीले पायौँ। त्यही भएर यी चाहिँ केही पोजिटिभ कुराहरू छन् यो महामारीका चाहिँ।
यस्तो यो दोस्रो भेरिएन्टको विषयमा कुरा गर्दाखेरि, यसले पारेको प्रभावहरूको विषयमा कुरा गर्दाखेरि सम्पूर्ण उमेर समूहका व्यक्तिहरू प्रभावित भए, यसबाट चाहिँ सङ्क्रमित भए भनेर हामीले समाचारहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा पनि पढ्यौँ अथवा विभिन्न चिकित्सकहरूले पनि त्यो किसिमकै कुराहरू बाहिर ल्याउनु भएको छ। विशेष गरी ग्रामीण क्षेत्रहरूमा अथवा हाम्रो सोसाइटीमा चाहिँ कुन उमेर समूहको बढी प्रभावित भयो, सङ्क्रमितहरू भए, त्यस्तो केही भन्न सकिन्छ अहिले?
हजुर, अब जस्तै तपाईँले भनेअनुसार जुन हाम्रो फर्स्ट भेरिएन्ट थियो, जुन पहिलो लहर थियो कोभिडकोमा, त्यतिखेर सामान्य बिरामी भए, मान्छे धेरै सङ्क्रमित भए पनि सामान्य लक्षण भएका बिरामी भए, त्यस्तो सिरियस कन्डिसनहरू देखा परिएन। तर अब भाइरस भनेको के हुन्छ भने चाहिँ यसलाई हामीले जति कन्ट्रोल गर्न सक्दैन यो आफै म्युटेन्ट हुँदै जान्छ। त्यही भएर यो सेकेन्ड म्युटेन्ट जुन भेरिएन्ट आयो हाम्रो यो, यसमा चाहिँ नि अलिकति सङ्क्रमित रेस बढी भयो। त्यस भएर हामीले म्याक्सिमम् चाहिँ नि हामीले सिरियस कन्डिसनहरू पाउन थाल्यौँ। अनि यसमा पनि पहिले वृद्धहरूमा बढी थियो भने अहिले भनेको हाम्रो अधवयसहरूमा ज्यादा देखिरहेको छ र अलिकति यसको जटिलता पनि 5 गुणा 6 गुणा चाहिँ बढी नै छ पहिलेको भन्दा। त्यही भएर अहिले हाम्रो यो सम्पूर्ण नेपालको डाटा हेर्ने अथवा हाम्रै नगरको डाटा हेर्ने हो भने पनि मेनली चाहिँ नि हाम्रो यो मिडल एज ग्रुपकाहरूलाई चाहिँ नि बढी लागेको देखिएको छ अहिले। र उहाँहरू कुनै अन्डरलाइङ कुनै डिजिजहरू कन्डिसनहरू नहुँदा नहुँदै पनि अलिकति सिरियस अवस्थामा जानुभएकोहरू चाहिँ नि हामीले पाएका छौँ। त्यही भएर अहिले जस यो सेकेन्ड भेरिएन्ट चाहिँ नि अब मिडिल एजमा नै बढी देखिएको छ भनौँ।
त्यसको कारण चाहिँ के होला? जस्तो पहिलाको भेरिएन्टको कुरा गर्दाखेरि चाहिँ अलिकति वृद्धावस्थाका व्यक्तिहरू बढी प्रभावित भएको थाहा भयो, त्यसपछि अहिलेको भेरिएन्टले गर्दाखेरि चाहिँ त्यो मिडल एजको कुरा गरिरहनु भएको छ, अझ त्यसमा पनि कुनै पनि किसिमका रोगहरू नभएका व्यक्तिहरू बढी प्रभावित भए, यसको कारण चाहिँ के हो?
अब पहिले त यो जुन पहिलो भेरिएन्ट थियो यसमा चाहिँ नि हाम्रो इम्युनिटी डाउन हुने बित्तिकै लाग्ने सम्भावना थियो र त्यसमा भनेको नि बालबच्चाहरू वृद्धहरूमा मेनली नै वृद्धहरूमा इम्युनिटी अलिकति कमै हुन्छ, त्यही भएर उहाँहरूलाई छिटै सङ्क्रमण भयो। यो दोस्रोमा चाहिँ भाइरस आफै म्युटेन्ट भएर त्यसमाथि हाम्रो यो ट्रपिकल रिजनहरूमा या हाम्रो साउथ एसियन कन्ट्रीहरूमा चाहिँ नि यसले चाहिँ नि आफ्नो भनौँ न जिन फेर्यो भनौँ, अब भाइरसले आफ्नो आफ्नो म्युटेन्ट भएर चाहिँ नि अब मिडल एजलाई लाग्ने भनेर उनीहरूको आफ्नो जिन परिवर्तन भएर म्युटेन्ट भएर उनीहरू उत्पत्ति भए, त्यही भएर पनि हामीलाई बढी सङ्क्रमित भएको हो। अनि यो चाहिँ नि अब अन्डरलाइङ कज नभए तापनि यसको इफेक्टिभनेस सिरियसनेस चाहिँ अलिक बढी भएको हुनाले ज्यादा सिरियस भएको हुन्, ज्यादा क्रिटिकल केसमा गएका हुन् बिरामीहरू चाहिँ। त्यस्तो अब भनौँ न यो जुन थर्ड भेरिएन्ट आउँछ यसमा अझै म्युटेन्ट अलि म्युटेसन बढी भएर अलि थप म्युटेन्ट भएर चाहिँ नि अझै बालबच्चाहरूलाई चाहिँ बढी आक्रमण गर्न सक्छ कि भन्ने अझै रिसर्चहरू तथ्यहरू पत्ता लागेका छन्। त्यही भएर थर्ड लहर आयो भने चाहिँ हामीलाई अलि धेरै नै गाह्रो हुन्छ र त्यसको अलिकति भनौँ न सिरियसनेस नै अलि बढी हुन्छ भन्ने रिसर्चले देखाइरहेको छ।
त्यो रिसर्चले बालबालिकाहरू पनि बढी प्रभावित हुने भनेर आकलन चाहिँ गरेको छ। अब त्यो बालबालिकाहरूलाई चाहिँ कोरोना भाइरसको यो महामारीबाट चाहिँ कसरी जोगाउने होला, धेरै अभिभावकको चिन्ताको विषय पनि बनेको छ।
अब बालबच्चालाई चाहिँ नि अब हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न सक्दैनौँ, आमा बुवाबाट टाढा पुर्याउन सक्दैनौँ। त्यही भएर त्यसको लागि चाहिँ हामीले सकेसम्म यसका भ्याक्सिन प्रड्युस गरेर हामीले सम्पूर्ण नेपालीहरूलाई एकचोटि भ्याक्सिन चाहिँ लगाइसक्नुपर्ने हुन्छ त्यतिखेरसम्म, होइन भने कुन रूप लिन सक्छ यसले थर्ड भेरिएन्टमा हामी कल्पना पनि नगरे हुन्छ, त्यो अलि साह्रै सिरियस हुने हुनेछ। त्यही भएर हाम्रो मेन अहिले भनेको सम्पूर्णले भ्याक्सिन लगाएर हर्ड इम्युनिटी क्रिएट गरे हुन्छ एउटा।
यो बालबालिकामा सङ्क्रमण भयो भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउने सामान्यतया?
उयो अहिलेसम्म अहिले हामीले जुन लक्षण चिन्ह देखिरहेका छौँ त्यसमा थप दुई चार चिन्ह थपिन्छन्, तर सम्पूर्ण पहिलाका चिन्हहरू चाहिँ रहन्छन्। त्यही भएर ज्वरो लाग्ने, खोकी लाग्ने, नाकबाट सिगान बगाउने, हाच्छिउँ गर्ने, स्वादहरू बिग्रिँदै जाने, होइन, पातलो दिशाहरू गर्दै जाने, आँखाहरू दुख्ने, यस्ता सिम्टमहरू देखियो भने चाहिँ नि अनि हामीले टेस्ट चाहिँ गराउन पर्छ। नजिकैको स्वास्थ्य संस्थामा हुन्छ कि कहाँ गएर एकचोटि कन्फर्मेसन भएको लागि भए पनि अहिले टेस्ट चाहिँ गर्नुपर्छ। अहिले हाम्रो के छ मापदण्ड अनुसार हाम्रो गाइडलाइनले के भन्छ भने चाहिँ कुनै पनि ज्वरो अरू प्रुफ नभएसम्म हामी त्यसलाई कोभिडै मान्छौँ, अथवा कुनै पनि रुगाखोकी अरू प्रुफ नभएसम्म हामी त्यसलाई कोभिडै मान्छौँ। त्यही भएर पहिला कोभिड चेक गरेर यदि होइन रहेछ भने फर्दर बल्ल हामी अगाडि बढ्छौँ।
तर सामान्यतया मान्छेहरूले ज्वरो आउनु बित्तिकै नजिकैको मेडिकलमा गएर सिटामोल खाने होइन, अथवा अन्य प्रकारका औषधिहरू खाने, यदि भएन भने बल्ल PCR test गर्ने भन्ने कुराहरू अहिले चलिरहेको छ होइन?
अहिले जुन हजुरले भन्नुभयो यी कुराहरू, अहिले त्यस विषयलाई लिएर म एउटा सानो कुरा गरेँ। अहिले हाम्रो केसेसहरू पनि जति अस्पतालमा भर्ना छन् तीमध्ये म्याक्सिमम् 70% केसेसहरू चाहिँ नि यही 10 दिन 12 दिनदेखि हामीले अस्पतालमा नआएर नजिकैको मेडिकलमा चिकित्सा गरायौँ, ट्रिटमेन्ट गऱ्यौँ भन्दै सिरियस भएर आउनु भएको छ। अनि हामीले सोध्यौँ किन यस्तो गर्नुभयो भने चाहिँ नजिकै थियो, हामीले चेक गऱ्यौँ, टाइफाइड चेक गऱ्यौँ, टाइफाइड देखायो, उहाँले टाइफाइडको सुई लगाउनुपर्छ 10 दिनसम्म भन्नुभयो, 10 दिनसम्म सुई लगायौँ, सन्चो भएन अनि हामी आएको भनेर जस्ता कुराहरू सुन्यो।
त्यसले उपचारमा कतिको प्रभाव पार्दो रहेछ?
एकदमै इम्युनिटी त उहाँहरूको एकदमै डाउन भइसक्यो। अब त उहाँलाई एकदम भनौँ न कोभिडले झन् ग्रसित पार्यो भनौँ, झन् असर गरिसक्यो। पहिला उहाँहरूलाई कोभिड छ भने भए हामीले कोभिड अनुसारको हामी म्यानेजमेन्ट प्रोटोकलमा जान्थ्यौँ, तर उहाँहरूले पहिला वाइडल चेक गराउनु भएछ, यो भनेको टाइफाइडको लागि जाँच हुन्छ, तर स्क्रिनिङ पर्पज मात्रै हो, यो टाइफाइडको मेन जाँच होइन। तर त्यो हाम्रो यता गाउँ समुदायहरूमा हुने जाँचै यही हो। अनि उहाँहरूको त्यो पोजिटिभ देखाएपछि उहाँहरूले टाइफाइड अनुसारको औषधि खानुहुँदो रहेछ, कडा कडा एन्टिबायोटिक लगाउँदो रहेछन्। अनि त्यो कडा एन्टिबायोटिक लगाएपछि उहाँको इम्युनिटी एकदमै डाउन हुन्छ। अनि इम्युनिटी डाउन भएपछि कोभिडले झन् असर पार्ने हामीलाई बढी सम्भावना हुन्छ। त्यही भएर नि बढी यसरी 10-12 दिनपछि आउनुभएका केसेसहरू चाहिँ हामीसँग सिरियस केस छन्।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अब धेरै कुरा त आइसक्यो र अन्तिममा हामीले यो महामारीमा चाहिँ अत्यन्तै ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के के रहेछन् अन्तिममा?
अब पहिले त यस महामारीबाट बच्नका लागि हामीले सम्पूर्ण मापदण्डहरू चाहिँ स्वास्थ्य मापदण्ड अपनाउनुपर्छ। मास्क लगाउने, 2 मिटरका दूरीहरू कायम राख्ने, ह्यान्ड सेनिटाइज गर्ने अथवा साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म धुने, प्लस अब यति गरुन्जेल पनि सङ्क्रमण भएछन् भने आफू छुट्टै आइसोलेटेड भएर बस्ने, सङ्क्रमित नभएका व्यक्तिहरूसँग घुलमिल नगर्ने, अनि नजिकै स्वास्थ्य संस्थामा गएर परामर्श लिने, औषधिहरू सेवन गर्ने, अथवा त्यस्तै केस रहेछ भने भर्ना भएर अस्पतालको डाक्टर चिकित्सक अनुसारको सल्लाह अनुसारमा जाने जस्ता क्रियाकलापहरू गर्नुपर्छ।
अनि अलिकति जनचेतना पनि फैलाउन पर्छ, सङ्क्रमित आफूले पनि र सङ्क्रमित नभएका व्यक्तिहरूले, साथसाथै जनसमुदायहरूका बस्ने सम्पूर्ण जनप्रतिनिधि अथवा चिकित्सक, स्वास्थ्यकर्मी जसले हुनसक्छ, यो कोभिड र कोभिडसँग रिलेटेड कुराहरू चाहिँ नि जनसमुदायमा सचेतना गराउँदै गयो भने चाहिँ नि हामी यसबाट केही हदसम्म बच्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, आज हामी कुराकानी गऱ्यौँ आरसी थारू मेमोरियल अस्पताल बारबर्दिया नगरपालिकामा कार्यरत डाक्टर रोशन सापकोटा। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।